माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्ने सम्पूर्ण आदरणीय दर्शकहरूको लागि धेरै धेरै स्वागत गर्दै म सविता आचार्य आइसकेकी छु माता सविता आचार्यको युट्युब च्यानल मार्फत। पक्कै पनि साथीहरू, म पत्रकारिता होइन मिलाई मिलाई बोल्नको लागि साथीहरू, जस्तो अवस्थामा हुन्छु त्यसरी नै बोल्ने गर्छु। अहिले आएर धेरैजनाले आज हेराउन आउनेहरू सम्पूर्णले के भन्दै हुन्थ्यो भने कति दुब्लाउनु भएको, कति गाह्रो, ओ my God के भयो यताउति भन्दै हुनुहुन्थ्यो। तर मलाई एउटा सानो समस्या पनि भएको छ, त्यो समस्याको कारण पनि हो र त्यसलाई अपरेसन नगरेसम्म चाहिँ मेरो शरीर चाहिँ अलिक हेल्दी नहुने नै स्थिति छ। त्यसको लागि अब यो अहिले गर्मी छ एकदमै, काठमाडौँमा पनि गर्मी बढेको अवस्था छ। पहिला पहिला चाहिँ अब सब खाली थियो होइन, केही पनि थिएन। अहिले बिचमा घरै घर, कहीँ सास फेर्नको लागि एकदम सन्नाटा नै छाएको अवस्था छ। यो ठाउँबाट अब फेरि कुन चाहिँ जङ्गलमा गएर बस्ने भन्ने सोच विचार राख्नुपर्ने अवस्था छ साथीहरू। दिनभरि तल मान्छेहरूलाई हेर्नुपर्छ र फेरि भिडियो बनाउनुपर्छ। के सधैँ खालि एउटै पोजिसन, एउटै ठाउँमा, एउटै सिटमा कति बसेर बनाउने भनेर माथि छतमा आएर बनाइराखेको छु साथीहरू। आज मैले माइक ल्याइनँ, त्यसको लागि कुनै बाहिरको आवाजहरू आउन सक्छ, त्यसको लागि माफी पनि चाहन्छु। देशको विदेशको हालखबरको विषयमा त तपाईँहरूले मलाई दिनमा एकचोटि सुनाउने गर्नुहुन्छ साथीहरू। भट्टाभट राजनीतिक कुरातिर जाउँ साथीहरू। नयाँ नयाँ राजनीतिज्ञहरू आएका छन्, नयाँ युवाहरू छन्, युवतीहरू छन्, कोही कोही हङ्गामा भइरहेका छन्, कोही बाहिर चर्चा आएको छ, कोही बलात्कार गरेर पेट बोकाएर विदेशी महिला नेपाल आफ्नो मेरो पोइ खोइ त, मेरो श्रीमान, मेरो अब जन्मिने बच्चाको बाउ खोइ त भन्दै नेपाल आएर चाहिँ मिडियामा दिएर हङ्गामा भएका छन् भने ती सांसद भन्दैछन् मैले त होइन, मलाई थाहा छैन भनेर नेच कालो मुख लगाएर बोलिरहेका छन्। यो केटा र केटीको यो शारीरिक सम्बन्धहरूको विषयमा भन्यो भने यो माया प्रेमको कुरामा चाहिँ त्यसैमा गएर जोडिन्छ साथीहरू। जोसुकै जहाँसुकै मैले देख्छु सुन्छु, बलात्कारको कुराहरू होलान् अथवा सल्लाहले होलान् अथवा मन मिलेर नै होलान्। कतिपय कुरा चाहिँ आफ्नो धर्म संस्कार संस्कृति सबै मिल्नुपर्छ साथीहरू। धर्म मिल्दैन एक त होइन, जात मिल्दैन एक त भने त्यो सम्बन्ध शुभ रहँदैन। घरमा श्रीमती छ, घरमा श्रीमान छ, वनमा श्रीमान छ, श्रीमती छ भने त्यो हुँदैन। तर कतिपय साथीहरू, मेरो आज मात्रै मैले एउटा यस्तो भविष्यवाणी गराउन एकजना दिदी रुँदै आउनु भएको थियो, धेरै टाढाबाट आउनु भएको थियो। उहाँको कारणले उहाँको श्रीमानसँग बोलेर मलाई पनि मेरो टाउको खराब भयो कि मलाई यति हेडेक भयो मेरो टाउको, मलाई एकदम उसले बोलेको त्यो अपशब्दले मेरो दिमागलाई अहिले पनि ह्याङ भइरहेको अवस्था छ। पुरै मालिस गर्नुपर्ने स्थिति भयो, मुड खराब भयो मेरो लाइफमा पहिलोचोटि मैले त्यो मान्छेको शब्द सुन्दाखेरि। घरमा बुढी छ त्यसको होइन, बुढी रुँदै आएको छ, त्यो जोसँग लागिरहेछ त्यो आइमीको पनि घरमा पोइ छ होइन, तर उनीहरू मेरो बुढी हो, तैँले जेठी बुढीलाई फोन गर्दो रहेछ, तैँले यति सम्पत्ति उसलाई पनि भाग लाउनुपर्छ भन्दो रहेछ, ग्रुपमा जोड्दो रहेछ, तँलाई होइन भने तँलाई सिध्याइदिन्छु, तेरो सन्तान सबै काटिदिन्छु। कति सजिलो, कानुन छैन, न्यायालय छैन, अब यत्तिकै सकिएको हो यो देशमा। अनि मैले पनि कडा कडाको साथ बोलेँ, मलाई त्यसले मुख छाडेको शब्द, म त केही होइन, म त बुढी हेराउन आएको, मैले उनको श्रीमानलाई यस्तो यस्तो छ है, तपाईँ सचेत रहनु, घरमा बुढी छ, के हो, कहाँ कुन कानुन हो भन्दा भगवान् श्रीकृष्णको उसले उदाहरण दियो। उसले त श्रीकृष्ण त देख्या होइन होला, सुनेको न हो, श्रीकृष्णका यति गोपिनी उति गोपिनी को को भगवान् के के भनेर उसले अर्थ बताइरहेको थियो, जबकि उसँग आफ्नो संस्कारै थिएन, बोल्ने तरिका थिएन, लेभल थिएन, कोसँग कति बोल्ने, कसलाई कति सम्बन्ध राख्ने भन्ने कुरा पनि मान्छेले लेभल बुझ्नुपर्छ साथीहरू, लेभल बुझ्नुपर्छ। तर मलाई साँच्चीकै आज मेरो लाइफमा जति पनि भविष्यवाणी गरेँ, मैले त्यस्तो मूर्ख, त्यस्तो मुख छाड्ने मान्छे मैले जिन्दगीमा भेटेको थिइनँ प्रत्यक्ष रूपमा। त्यसलाई त्यो भविष्यवाणी पनि होइन, खालि यस्तो यस्तो हुन्छ, कानुन यस्तो छ, तपाईँले यस्तो किन गरिराख्नु भएको छ भनेको के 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 भन्दै थियो। मलाई पनि मार्ने कुट्ने तँलाई सिध्याउने जस्तो कुरा मलाई डाइरेक्ट बोलेको थियो। केही छैन साथीहरू, मेरो सिसिटिभीमा रेकर्ड पनि छ र मैले मोबाइलमा रेकर्ड राखेको छु। भोलिको दिनमा असर प्रभाव, त्यसको अधिकार, त्यसको कानुन हातमा छ, त्यसका बाउको पनि हातमा, भगवान्को त हातमा कानुन हुँदैन भने त्यो त को हो र होइन। तर त्यस्ता मूर्ख पतितहरूलाई भगवान्ले नै सजाय दिनुहुन्छ साथीहरू। घरमा बुढी छ, वनमा बुढी बनाएर मस्किँदै इत्तरिँदै फेसबुकबाटै छाडा गतिविधि गर्दै हिँडेर घरमा घरकी बुढीलाई मरणासन्न हुने गरी कि त सिद्ध्याउने। अब भन्दो रहेछ म दुइटैलाई मिलाएर राख्छु, तिमीलाई पनि खुसी बनाउँछु र उसलाई पनि खुसी बनाउँछु, बाहिर हल्ला नगर, बाहिर केही नभन, भन्यो भने तिमीलाई सिद्ध्याउँछु। कस्तो समाज, कस्ता मान्छे, कस्तो कानुन, कस्तो धर्म। अधर्मीहरू पूर्ण रूपमा बढेर गएका छन्। अधर्मीसँग हामी धार्मिक व्यक्तित्वहरूको केही पनि लाग्दैन, खोइ केलाई छिटा भने जस्तो हो। अब एकातिर त्यसो छ, सांसद नै बिग्रिएर त्यो हालत आएको छ। देश बनाउने, कानुन बनाउने, न्यायालयलाई उ गर्ने व्यक्तित्व नै त्यस्तो छ भनेपछि कानुन हेर्नु, अहिलेको संविधान, 72को संविधान यो राम्रो र लाभदायक देखिँदैन।
यो संविधान लामो जाँदा पनि जाँदैन, यो सकिसकेको अवस्था छ। भोलि नेपालमा जति सक्दो छिटो यथाशीघ्र छिटोभन्दा छिटो राजतन्त्र फर्किने नै हो। मैले यो भन्दैछु, यो अवैध सम्बन्ध, घरमा बुढी छ, बुढा छ, बाहिर माया बस्छ, साथीहरू हुन्छन्, मिल्दै जाँदा बोल्दै जाँदा केयरिङ हुन्छ, केयरिङ नै प्रेम हो होइन। केयर गर्नु, माया गर्नु, बिरामी हुँदा टेक केयर गर्नु, खान दिनु, त्यो नै प्रेम हो साथीहरू। तर प्रेमसँगै त्यो सम्बन्ध नै हो भनेर भन्न अलि मिल्दैन। हामी चाहिँ अनम्यारिड मान्छे, मलाई कतिजनाले जिस्काउने, हामी रेला पनि गर्छौँ कति केटी साथीहरू बिच हामी कुरा हुन्छ। अब यो यही कुरा यस्तै कुरा जिस्किने तरिने केटा मान्छेसँगै त हुने कुरा भएन साथीहरू, उमेरमा त भएन, अब अहिले बुढी भएर त यो हुँदैन हुँदैन साथीहरू। तर केटी मान्छे बिच हामी कति वैवाहिक सम्बन्धमा बाँधिएका दिदीबहिनीहरू जो साथीहरू छन्, जिस्किन म पनि जिस्काउने गर्छु, रेला गर्ने, एकछिनमा त्यो एकछिन रमाउने आफ्नो ठाउँमा छ साथीहरू। तर यहाँ त पेट बोकाइदिएर, गर्भ पतन गराइदिएर, गर्भवती बनाइदिएर फरार हुनेहरू छन्, ती पनि समाजमा मुख देखाएर हिँडिरहेका छन्। यो स्थिति छ कि जबकि घरमा बुढा छन्, बाहिर अर्काका परपुरुषसँग, अर्काका पोइसँग लागिरहेका छन्। त्यो श्रीमानलाई सिधासिधी चिटिङ गरेको, श्रीमानलाई झुट बोलेको, श्रीमानलाई ठगेको, श्रीमानलाई साँच्चीकै डोमिनेट गरेको, आफ्नो पति घरमा छ तर बाहिर बिग्रिरहेको अवस्था छ। अहिले पछिल्लो क्रममा चाहिँ केटीहरू एकदमै बढी बिग्रिएको देखिन्छ। घरमा बुढा छ, वनमा बुढा बनाउँदै बुढी श्रीमती त्यस्तो केटीहरूसँग पनि त्यस्तो सम्बन्धहरू गर्ने केटी केटी बिच पनि मैले त्यस्तो धेरै देखेको छु र सुनेको छु। आज एकजना दिदीले मलाई टेलिफोनमा त्यो पनि भन्नुभयो कि मेरो नन्दको यस्तो खालको स्थिति छ, कसरी छुटाउने होला, के गर्ने होला, एउटा केटी समलिङ्गीले यस्तोसम्म गर्यो भनेर भन्नुहुन्थ्यो। र उहाँ दुइटै म्यारिड हो, कसरी समलिङ्गी भन्ने कुरा पनि प्रश्न उठे। यो खालको समाज, यो माया हो, प्रेम हो, ऊ बिना ऊ बाँच्नै नसक्ने, ऊ बिना यो बाँच्नै नसक्ने, त्यो खालको माया हुन्छ। मैले पनि साथीहरू धेरै बनाएँ, म पनि गहिरो बन्धनमा जान्छु, गहिरो सम्बन्धमा जान्छु। एकछिन देख्दै एकदम माया लाग्ने हुन्छ, उसले टेक केयर गरेको कुरा, उसले ढाडमा तेल लगाइदिएको कुरा, कपालमा तेल लगाइदिएको कुरा, बिरामी हुँदा टेक केयर गरेको कुरा, यी कुराहरू नै माया हुन् र यी कुराहरू भनेकै प्रेम हुन् साथीहरू। प्रेममै परिणत हुन्छन्। प्रेम हुँदै गर्दा आफ्नो आफ्नो कुरा सेयरिङ हुन्छ, आफ्नो कुरा सेयरिङ भएपछि उसको पनि थाहा हुन्छ, आफ्नो पनि उसलाई थाहा हुन्छ र आत्मीयता हुन्छ साथीहरू। र यो कुरा भयो भन्दैमा हामी उसँग पहिल्यै जानुपर्ने, उसँग बिग्रिनै पर्ने, उसँग भत्किनै पर्ने भन्ने चाहिँ हुँदैन। सम्बन्ध पनि गोपनीयता राखेर सम्बन्ध राख्न सकिन्छ, मित्रता कायम राख्न सकिन्छ। तर यहाँ चाहिँ अलिकति के छ भन्दा धेरैले समाजमा साँच्चीकै अथाह मिल्नुभयो, अलि अनवरत अलि अप्ठ्यारो तरिकाको मेलमिलाप भयो, एकदम साथीत्वको सम्बन्धभन्दा पनि निकै माथि गएर गहिरो सम्बन्ध राखियो भने चाहिँ त्यो सम्बन्ध पनि धेरै छिटो पहाड पहिरो फुट्छ हजुर, होइन, त्यो पहिरो जान्छ साथीहरू। त्यसैले हरेक सम्बन्धहरू पनि बचाएर राख्नुपर्छ। तिमी जहाँ मेरो एउटा साथी अहिले मसँग उनी बोल्दिनन्, जो दुईवटा मेरो अरू त मेरो साथीसँग त्यस्तो कोहीसँग हुँदै हुँदैन, जो दुईवटा एकजना दिदी म मनमा नै त उनीहरूसँग बोलेकै छु, एकजना चाहिँ बहिनी, उमेरले बहिनी हो, उसले मलाई के भन्थिन् भने तिमीलाई सम्बन्ध म बचाएर राख्नु छ भने तिमी उ गर है भनेर एउटा के समथिङ केही शब्द थियो कि उनको, त्यो मेरो कानमा गुन्जिन्छ क्या। अनि उसैसँग केही वर्ष नहुँदै बाहिर सम्बन्ध कुनै एउटा अर्को व्यक्तिले गर्दा चाहिँ सम्बन्ध नै दूर भयो होइन। त्यो अर्को तेस्रो व्यक्ति आयो त्यो सम्बन्धमा भने त्यसले भस्मासुरै पार्ने रहेछ। यो कुरा मैले लाइफमा भोगेको कुरा तपाईँलाई जानकारी पनि दिएँ। र सम्बन्ध भनेको मैले भने नि, शारीरिक सम्बन्ध एउटा सम्बन्ध भयो, भावनात्मक सम्बन्ध एउटा सम्बन्ध भयो, मनले माया गर्ने एउटा सम्बन्ध भयो। त्यो शारीरिक सम्बन्धतिर जो जान्छ त्यो गहिरो सम्बन्ध राख्न चाहन्छ, त्यो प्रेम होइन, त्यो फेक हो, त्यो झुट हो। त्यो भनेको एकदम त्यो इन्जोएबल के भन्छ, एकैछिन मनको खुसी शान्त या फेक लभवाला हो। माया गर्ने मनबाट गर्ने मान्छेले कहिल्यै त्यसले मारोस्, त्यसले काटोस्, त्यसले कुटोस्, त्यसले सिद्ध्याओस्, त्यसले कहिल्यै पनि बिर्सन सक्दैन र कहिल्यै पनि उसँग ऊ कहिल्यै टाढा हुँदैन। मैले भन्नको अर्थ पक्कै बुझ्नुभयो होला साथीहरू। समाजमा श्रीमती पनि छ वनमा, माया प्रेम नबस्ने भन्ने होइन, तर घरकी बुढी घरका छोराछोरीको हालत बनाएर त यस्तो काम त गर्नु मिल्दैन नि, होइन। घरकी बुढी राम्री छन्, इमान्दार छिन्, ज्ञानी छिन्, पवित्र छिन्, तर पनि जति नै पवित्र भए पनि बाहिरकै श्रीमती, बाहिरकै अर्काकी बुढी राम्रो लाग्छ। त्यो बुढीको बुढा होला, त्यसको छोराछोरी छन्, हालत बनाएर अर्काका लोग्नेसँग पोइ बनाएर बस्न सक्ने महिलाहरूलाई चाहिँ नि रड तताएर पोल्न पर्छ हजुर, झोस्न पर्छ, अनि ठिक हुन्छ। पोइ न स्वास्नी तिनीहरूलाई झोस्नै पर्छ साथीहरू, नझोसिकन त 1 2 3 हुँदैन।
यस्ता पतितहरूलाई म अब मिलाउन नसक्ने स्थिति छ। म आज त्यो मान्छेसँग बोल्दाखेरि मेरो यति दिमाग खराब, यति मेरो दिमाग यति ह्याङ भयो, एकदम नेगेटिभ र एकदम गति छाडा फटा फोहोरी मान्छेसँग बोल्दाखेरि त्यो दिमागले काम गर्दैन रहेछ साथीहरू। र यस्ता पतितहरूसँग बोल्नको लागि मेरो समय पनि छैन, समय मलाई खर्चिनु पनि पर्दैन। यो कानुन न्यायालय भएको यो राष्ट्र हो। यस्तालाई ठिक पार्नको लागि, पाता फर्काउनको लागि म हिजो पनि यस्तै कुरा बोलिरहेको थिएँ। आज म त्यस्तै पतितसँग मेरो टेलिफोनमा कुराकानी भयो र भनेपछि गति छाडेको होइन, रड तताउने र अनि टुडी खेलमा लगेर नाङ्गै बनाएर त्यसलाई पोल्नुपर्छ। त्यस्ता फटा ठगहरूलाई, श्रीमतीलाई झुट गर्ने, श्रीमानलाई झुट गर्ने, पेट बोकाउने, पेट बोकेर हिँड्ने, यस्ता खालका बच्चा जन्माउँदै सडकका गल्लीमा फाल्ने, फोहोरको डस्टबिनमा फाल्ने, कतिसम्म सक्छन् यी महिलाहरू? 15-16 वर्षकी बच्चा केटी, एउटा नाबालिग बहिनीले बच्चा पाउँदै हिँडेको खबर म कति चाहिँ आफ्ना आमाहरू रोइ कराई गरेको खबर मैले आफै खुदै भविष्यवाणी गरेको छु। आफ्नै मामाको पेट बोकेको छ, आफ्नै चाहिँ ससुराको पेट बोकेछ बुहारीले, ससुरा र बुहारीको अवैध सम्बन्ध छ। ओ my God, मैले यसपालि यस्तो हेरेँ कि यो 83 सालमा साँच्चै मलाई एकदमै घिन लागेर आयो साथीहरू। होइन, घिन लाग्ने कुरा मायाका कुरा हो, ससुराले बुहारीलाई यस्तो काम गर्दो रहेछ, आफ्नो जेठाजुले बुहारीलाई। ओ my God, बुढा मर्यो देवरसँग पहिला गएको केस पनि मैले यसैपालि हेरेँ। यो वैशाख यताको कुरा गर्दैछु। यो 83 साल मेरो त्यति राम्रो होइन, 82 भदौबाट मेरो राम्रो समय होइन। जस्तो अब मेरो राम्रो भनेको 83 को अहिलेको सालको भदौ 18 गतेबाट उता मेरो राम्रो आउँछ। स्वास्थ्यमा पनि त्यस्तै नै छ। स्वास्थ्यमा त अगाडिदेखि लागेको रोगलाई केही गर्न सकिँदैन साथीहरू। एक त म खाने होइन, धिङधिङ गर्ने, एकदम खान मन नलाग्ने, एकदम हेलचेक्राइ गर्ने, बच्चा पाराको टाइपको भएँ। खानेकुरा पनि त्यो आलुले कोही मोटाउँछ, आलुले मोटाउँछ त सम्झिनु न तपाईँ, आलुले एकदम पुक्क गाला लाग्छ त, लाग्दैन नि। बरु अहिले अलिक केही समयदेखि हेर्न हुने अनुहार भएको छ भन्दै हुनुहुन्थ्यो, फेरि च्याख्रक्क परेको छ। अघि त्यो मान्छेसँग, त्यो फोहोरी व्यक्तिसँग कुरा गर्दाखेरि मलाई अलिकति गाह्रो भयो, पुरै यता चल्नीमा केले हाने जस्तो भयो, पुरै टाउको भारी होला जस्तो भयो, वाक वाकी आउला जस्तो भयो। यति नेगेटिभ भाइब कि त्यो मान्छेको अहिले पनि मलाई नम्बर भयो भने मलाई त्यसलाई फोन गरेर त्यही अनुसारको जवाब दिन मन थियो, तर भगवान्ले नै दिनुहुन्छ भनेर मैले भगवान्लाई सजाय दिएँ। मैले उसको बुढीसँग पनि धेरै बेर बसेर कुरा पनि भयो। उनीहरू समस्या लिएर आउँछन् नि त, मैले त यस्तो यस्तो छ भनेर सुनिदिनु त पर्ने हो, मैले त बिगार्ने पछार्ने म त जान्दिनँ। त्यो मरि मरोस्, ल्याए ल्याओस्, मलाई के मतलब भएर होइन, हो कि होइन भन्नु न। मेरो न बाउ न आमापट्टिको, तर कुनै पनि महिलाको पीडा मैले सुन्दाखेरि मेरो पनि मन हो, मेरो पनि मन दुख्छ, मलाई पनि पीडा हुन्छ। हेर्नु साथीहरू, त्यसैले घरमा यति राम्री पवित्र श्रीमती हुँदाहुँदै वनमा स्वास्नी बनाउँदै हिँड्ने फटा कुपुत्रलाई चाहिँ रड तताएर रातो रड पारेर त्यसलाई डाम्नुपर्छ, अनि मात्रै रिस मर्छ साथीहरू। अब केटीहरू पनि गतिला छैनन्, छाडा आइमीहरू बढी मेकअप गर्ने, अनि यता उखेल्ने उता उखेल्ने, कपाल छोड्ने, कपाल छोडेर ठुलो पल्टिन्छ भन्ने छ क्या, अनि हिँड्ने, कपाल छोड्ने, यसो गर्ने हिँड्ने, बाहिर एकछिन फोटो खिच्दा कपाल छोड, एकछिन रमाइलो गर्दा कपाल छोड, बेलुका कपाल ननुहाउ, टिप्सतिर पनि जाउँ न। विधवा हुनु मन छिटै भने बेलुका कपाल नुहाउँदै हुनुहुन्छ भने छिटो विधवा बन्नुहुन्छ कि छोराछोरीको मृत्यु हुन्छ, त्यो अवश्य छ। बेलुका कपाल नुहाउँछ मान्छेले। घरमाथि मन्दिर ठुलो बनाउने हुन्छ, त्यो पनि राम्रो होइन। घरमाथि कहिल्यै मन्दिर नबनाउनु, घरको तल आँगनमा उत्तर पूर्वतिर फर्केर पूजा गर्ने, उत्तर पूर्व दिशातिर राख्नु होला तुलसीको मठपट्टि। अब अहिले यहाँ त मान्छेले, अहिले म हेर्छु मेरो घरै सबैको घरमाथि छतमा पुरा मन्दिरमाथि घरमाथि मन्दिर अर्को बनाएको छ। त्यो घरमा माछा मासु खान्छन् होला, त्यो घरमा नछुने हुन्छन्, त्यो अपवित्र हुन्छ, मासुको पाक्छ, अक्सिजन कार्बन डाइअक्साइड भन्ने हुन्छ, धुवाँ आउँछ, अनि त्यो फुलहरू राखेको हुन्छ। त्यो राम्रो चिजलाई अब कार्बन डाइअक्साइड र अक्सिजनको त्यो कन्भर्ट हुन्छ, त्यो चिज आफै बुझ्नु होला। त्यो घरमा मासु पाक्या हुन्छ, त्यो घरमा नछुने पनि हुन्छ, त्यो घरमा मारामार जुठो सारा हुन्छ नि। घरैमा ठुलो मन्दिर ठड्याउनु पर्ने केही छैन। पहिला त मान्छेहरूले साँझबत्ती मात्रै बाल्थे, अनि हामी होइन, अनि कति हाम्रो पढाइ पनि राम्रो थियो, धन सम्पत्ति पनि सबै, खानु पनि आनन्द, कोही झगडा पनि नहुने, कति राम्रो। अहिले जति धेरै पूजा, जति धेरै विधि, जति धेरै मन्दिरहरू, जति मूर्तिहरू थुपार्ने, जति धेरै एकदम हाइफाई, मलाई चाहिँ मन पर्दैन। सिर्फ बत्ती मात्रै बाल्ने हो। म चाहिँ बिहान त म सक्दिनँ उठ्न, कहिलेकाहीँ छिटै उठेछ 5 बजे भने चाहिँ हो, अब त्यो 8 बजे उठेर 7 बजे उठेर पूजा गर्ने कुरा त भएन साथीहरू। तर 6, 7, 8 बजे चाहिँ सबैले एकदम घन्टी बजाउने, शङ्खध्वनि लाउने पूजा चाहिँ प्रायः सबैले गरिराख्नु भएको हुन्छ। तर 6 बजे अगाडि नै हो गर्ने पूजा गर्नेहरूले चाहिँ। तर मानिसहरू चाहिँ पछाडि पूजा गर्नुहुन्छ, उठ्न पनि सकिँदैन। अनि बेलुका रातभरि बस्ने अब मै जस्तो त सबैलाई नहोला। म चाहिँ एकदमै अब मैले बेलैमा बिचार पुऱ्याउँदैछु। अब स्वास्थ्यमा अब जस्तो छिटै बुढो हुनको लागि हामी रातभरि सुतिरहेको छैनौँ, अनुहार हेर्नु नै। मलाई केही चिन्ता के छ र, अस्ति केही महिना अलिकति समस्या परेको थियो, केही छैन। अरू जानेहरू जान्छन्, आउनेहरू आउँछन्, लिनेहरू लान्छन्, लिएर जान्छन्, दिनेहरू दिएर जान्छन्। यही हो हजुर, ल्याउने दिने सबै पूर्वजन्मका खेल हुन्। कसैलाई कति समय रहनु छ, कसैलाई कति समय रहनु छ, कसैलाई कोही ठोकिएर आउनु छ, कसैलाई 2टा 4वटा 5वटा बिहा गर्नु छ, कसैलाई एउटा 3टा 10वटा बिहा गर्नु छ, र पनि खुसी हुँदैन त्यो मान्छे। यो यस्तै हो, यो खेलहरू, यो लीला अपरम्पार नै छ साथीहरू। भविष्यवाणी अनुसार त देशको स्थिति पनि त्यति राम्रो देखिँदैन। न्यायालयभित्र पनि साँच्चीको दबाब, साँच्चीकै धेरै एकदम लज्जा, साँच्चीकै धेरै एकदम अपाच्य जस्तो देखिन्छ। तर नयाँ प्रधान न्यायाधीश सिफारिस भइसक्नु भएको कुरा होला र उहाँले शपथ पनि लिनु भइसक्यो या हुँदैछ थाहा भएन। म यता अन्तर्वार्ता भिडियो बनाउँदैछु, आज लिने ऊ छ। अब सबैको प्रधान न्यायाधीश उनकै, सरकार उसकै, सबै उसकै, वकिल उसकै, फलानु उसकै, सबै उसकै भएपछि देश कसरी बन्छ त? कानुन मुद्दा कसको कसरी सल्टाउने मिलाउने भन्ने कुरा चाहिँ ती समय र परिस्थितिले गर्छ साथीहरू। अब यसो भन्दै गर्दा दर्शकहरूले धेरैभन्दा धेरै दर्शकहरू आइसक्नु भएको छ। कतिजनालाई थाहा छ कि देश अब धेरै कानुन अनुसार अब धेरै समयसम्म अब यो देश धेरै समय यो संविधान रहँदैन, अब छिटोभन्दा छिटो भत्किँदैछ, छिटोभन्दा छिटो जाँदैछ, छिटोभन्दा छिटो अब सिद्धिँदैछ, गणतन्त्र कोल्याप्स हुँदैछ। अब सबैभन्दा राम्रो भनेको राजतन्त्र नै हो, राजतन्त्रले नै हो सबैभन्दा राम्रो गर्ने। राजतन्त्र बिना केही पनि हुँदैन, राजतन्त्र सबैभन्दा इम्पोर्टेन्स हो र राजा बिना केही हुँदैन यो देशमा। राजा नै जसरी पनि आउनुपर्छ भनेर धेरैजनाले कमेन्ट लेखेका छन् र पुराना पुराना कुराहरू पनि, सरकारको कुराहरू पनि सडकै राजगद्दी छोडेर हाँसी हाँसी हिँड्नु भएको अनि राजगद्दी त्यागेको, आफै ड्राइभ गरेर बाई बाई भन्दै जनतालाई पत्रकार सम्मेलन गर्नुभएको, जनताको नासो जनतालाई नै भनेर हिँड्नु भएको, यी कुराहरू अहिले एकदमै भाइरल भएर समाचारतिर पनि आइरहेका छन् र हामीले सधैँ त्यही बोलेको हो मैले पनि। र राजा ज्ञानेन्द्र वृद्ध अवस्थामा राजा बन्ने ग्रह योग छ भन्दैमा भर्खरै भोलि हिजो म त्यो समय चाहिँ म तोक्दिनँ। तोक्ने ज्योतिषीहरूलाई सोध्नुहोला, तोक्ने ज्योतिषीहरूले चिना हेर्ने ज्योतिषीले एकुरेट गर्न सक्ला। मेरो दिव्य ज्ञानले मैले सरकारभन्दा बाहेक कसैलाई बोलेको छैन। यति समय यस्तो छ, यस्तो समय पर्दैछ, यस्ता यस्ता समय आउँछन् भन्न सक्ने मेरो एउटा अधिकार, मेरो एउटा अलौकिक शक्तिले भन्न सक्छ। अस्ति चुनाव हुँदैन 79% 100% भनेर ज्योतिषी लेख्ने पनि निच्च गर्दै भविष्यवाणी गर्दै गरेर देख्छु। 80 सालमा राजा फर्केन भने मेरो ज्योतिषी काम गर्नै छोड्छु भन्ने पनि ज्योतिषी काम गरेर लाखौँ हजारौँ कमाइरहेको हाइफाई गर्दै गरेको पनि देख्नुहुन्छ। यस्तै हो नि यी मेलोहरू। यो भिड हेरेर, रुल अफ the ल हेरेर अहिले ज्योतिषहरूले पनि रुल अफ the ल हेरेर भविष्यवाणी गर्छ। तर म चाहिँ रुल अफ the लमा छैन, म रुल अफ the लमा छु। मैले कसैलाई गाली पनि गरेको छैन। भविष्यवाणी देखेको हो, समयअनुसार भनिदिएको हो, समयअनुसार सल्लाह दिएको हो। सल्लाह दिँदाखेरि माने मान्नु, नमाने नमान्नु मेरो अधिकार होइन। मैले समय सही उचित समय छैन, अहिले चुनाव नगर्नुहोला, भइहाल्यो, यदि हुन गाह्रै छ भइहाल्यो भने यो हुन्छ भनेको पनि थिएन त, हुन गाह्रो छ हुँदैन भनेको कुरालाई चाहिँ टुक्रा पारेर मिलाएर मिलाई मिलाई बढाइ बढाइ गरेर राखेर मेरो बदनाम मेरो नामले प्रचार गर्नु भनेको तपाईँ नै आफै फस्नु हो। मलाई केही फरक परेको छैन साथीहरू। अर्को कुरा के भन्दैछु म तपाईँलाई भने, भइहालेमा गाह्रो आउँछ भने सजिलो पो के छ। अब काठमाडौँ राजधानीबाट आन्दोलन हुन्छ, मैले देखेको राम्रो छैन। पश्चिममा आन्दोलन हुन्छ, पूर्व झापामा त्यस्तै होला। र अब कि एउटा काम सक्नु पर्यो, बालेन्द्र शाहलाई सोलुटै गर्न सकिन्थ्यो। जस्तो सुकुम्बासीको समस्याहरू सल्भ भएर उनीहरूले अब जग्गा पाउँछन्। अब यो हप्तादेखि भनेको छ, कहाँको जग्गा कहाँ भनेर निर्धारण गरिनु पर्दैन। सुकुम्बासीलाई दिने दिइहाल्ने त कहाँको जग्गा कहाँको जग्गा कुन जग्गा कहाँनिर हो कहाँ बसाउने भनेर पनि त तोक्नु पर्यो होला। हुन त बालेन्द्र शाहले यसलाई पनि प्रोसेसिङ गर्नुभएकै होला। र बालेन्द्र शाहको हकमा म केही भन्दिनँ, बालेन्द्रप्रति नेगेटिभ छैन, म एकदमै पोजिटिभ। बालेन्द्र शाह त्यो राजसभा पनि होइन, त्यसबाट नाम गरेर जितेर अहिले प्रधानमन्त्री सबैको हो, बालेन्द्र शाहको रासपा हो भनेर म भन्दिनँ। भोलि बालेन्द्र शाह रासपामा हुनुहुन्न, यो भविष्यवाणी नै हो, सम्झिनु होला। 1 वर्ष लाग्ला, 2 महिना लाग्ला, 4 महिना लाग्ला, 4 वर्ष लाग्ला, त्यो त्यही नै हो। तर यो सरकार 5 वर्ष चाहिँ जाँदैन, मेरो भविष्यवाणीले यो जाँदैन नै देखेको छु मैले। अब अगाडि राज संस्था आउने कुरामा त त्यो छँदै नै छ। हृदयेन्द्र राजा बन्नुहुन्छ, विश्वख्याति प्राप्त हुने युवराङ्गी हिमानी सरकारको मातहतमा संसारले हाई हाई गर्नेछन्। राजा ज्ञानेन्द्र 3 चोटि राजा बन्ने, 3 चोटिमा अब 2 चोटि भइसक्नुभयो, अप्ठ्यारो अप्ठ्यारो कुरा पार गरिसक्नु भएको छ। जब जब अप्ठ्यारो हुन्छ तब तब राजा ज्ञानेन्द्रको आवश्यकता पर्छ। अब फेरि देशलाई 82 बढे अप्ठ्यारो परेको हो, 82 भदौ अन्तिमबाटै, र 83 पनि त्यही अप्ठ्यारोमै छ, अप्ठ्यारो मोडमै छ। र अब अन्तिम अवस्था भनेको गणतन्त्र कोल्याप्स हुने, गणतन्त्र सकिने, गणतन्त्र मासिने अन्तिम अवस्थामा आइसियुमा भएको हुनाले अब अन्तिममा राजा फर्केर मात्रै यो सबै निदो, स्थायित्व र दिगो हुन्छ। यी हतियाराहरू अहिले भट्टाभट हतियारा पक्राउनुपर्छ बालेन्द्रले। हताहत नाबालिकाहरूको मृत्यु भएको छ बलात्कार गरेर, अनि भ्रष्टाचारी पक्राउनु पर्छ, त्यो पनि केही पनि छैन। अनि तपाईँको भ्रष्टाचारी अपराधीहरू होइन, अब अनेक प्रकरणका छन्, कोही ठगी प्रकरणका छन् होइन, जीवी राई जस्तो सरकारी ठगहरू कहाँ छन्? ठग ठग भन्छौँ हामी, जीवित छन् कि मरेका छन् भन्ने कुरा त्यो पनि अत्तो न पत्तो छ। अब जीवितै छन् भने मलेसियाले आउन दिँदैन भन्छ, कस्ता कस्ता खुङखार अपराधीलाई आउन दिन्छ, किन दिँदैन? उनले अपराधै गरिसकेपछि त पैसा त उनले दिनु पर्यो, चुक्ता गर्नु पर्यो। उसले ठगेर मनोरञ्जन गर्छ, उनीहरूको विदेश ठगारी ठगहरूले विदेशमा आफ्ना छोरीहरू, आफ्नो श्रीमतीलाई पैसा पठाउन भ्याउँछ, छोरालाई पठाउन भ्याउँछ, घरको ऋण तिर्न भ्याउँछ भने कहाँको पैसाले, कसको पैसाले? उसको पैसा असुल गरेर पक्राउ गरेर उसलाई अनुसन्धान गरेर चाहिँ जनताको पैसा त तिरिनुपर्छ, दिनुपर्छ। त्यतिकै हामी सबैले कर तिरेको पैसाले अरूको ऋण तिरेको, ती ठगहरूको ऋण तिर्ने भन्ने कुन कानुन र कुन संविधानमा छ, त्यो कुरा पनि सही आउँदैन। र अब काठमाडौँमा पनि विशाल आन्दोलन देख्छु मैले होइन, केही समय त्यो आन्दोलन भएको अस्ति नै पोहोर देख्नु भएन, टिचरको कत्रो आन्दोलन भयो। टिचर टिचर खुसी छैनन्, कर्मचारी कर्मचारी, न्यायालयका व्यक्ति न्यायालय खुसी छैनन्, धार्मिक युवा युवतीहरू खुसी छैनन्, अभियन्ताहरू खुसी छैनन्। अब ती दुर्गा प्रसाईलाई बोलेकै भरमा, अभिव्यक्ति दिएकै भरमा, सही सत्य कुरा बोलेकै भरमा उहाँलाई पक्राउ गरिन्छ। पटक पटक पक्रिने, पटक पटक छाड्ने, कस्तो खेला जस्तो क्या। हुन चाहिँ धेरै बोलेको हो कि भन्ने लाग्छ कति कति कुराहरू चाहिँ, तर कति धेरै कुरा चाहिँ सही नै बोलेको हो नि भन्ने जस्तो लाग्ने। अब यस्तै बोल्ने त कति छन् नि त, उनीहरूकै राजनीतिमा छन्, उनीहरूकै पार्टीमा छन्, त्यही संसदमै कति बोलिरहेका छन्। अनि त्यो बोल्नेलाई पनि त थुन्न पर्यो होला नि त। एउटा सत्ता आयो भन्दैमा रिस उठेको व्यक्तिलाई, केही वक्तव्य भनेको व्यक्तिलाई थुनिहाल्ने, सर्वप्रथम भुँडी पेट बोकाएर हिँड्ने त्यो बलात्कारीलाई पक्राउनु पर्यो। बलात्कारीलाई छिटोभन्दा छिटो पक्राउ गर्नु पर्यो। बलात्कारीले विदेशी महिलालाई विदेशबाट हेर्ने दृष्टि कस्तो हुन्छ अब? ए त्यहाँको सांसद त पेट बोकाउँछ, नेपाली त पेट बोकाउँछ, यो नेपाल हामी घुम्न जान्नौँ। ती भिजिटरहरूलाई, विदेशी पर्यटकहरूलाई अब कति नमिठो नराम्रो लाग्यो। कहिले जेन्जी आन्दोलन जेल चलाउँछ, जेलबाट कैदी निकाल्छ, हत्या गर्छ, त्यो छाप पसो पोहोरदेखि, अनि अदालत जलाउने त्यो छाप पसो पोहोरदेखि विदेशीलाई, अनि तपाईँको सेनाहरूले त्यो छाप पसो, हजुर सुरक्षित असुरक्षित भयो कि भएन सम्झिनु। पोहोरदेखि असुरक्षित महसुस गरेका विदेशीहरू भोलि पर्यटकहरू आए पो यहाँ पैसा भित्रिन्छ त, पर्यटकहरू आए पो यहाँ राम्रो हुन्छ त, पर्यटकहरू यहाँ आए पो लाभ लिन सकिन्छ त, पर्यटक आए पो यहाँ धनी हुन सकिन्छ त। जस्तो नेपालमा घुम्न आउने भिजिटरहरूको लागि त्यही अनुसारको व्यवस्था होस्। भिजिटर एकातिरबाट जाने अथवा चाहिँ होइन भिजिटरहरू घुम्ने साइड साइड हिँड्ने कुराहरू पनि कति विदेशीहरूलाई असुल गरेर, पैसा असुल गरेर मरेको बनाइदिएर त्यस्तै खालको गरेर पैसा असुल गरेको छ। पर्यटक हिमाल जाँदाखेरिको कुरामा घुम्न आएको पर्यटकलाई जिउँदै मारेको छ नेपाली समुदायले, नेपालीहरूले। यसलाई पनि कारवाही हुनुपर्छ, त्यो पनि अनुसन्धान हुँदै गरेको थियो। पुरै बिरामी बनाएर पैसा असुल गरेको कुरा थियो। सगरमाथा हिमालमा चढ्न गएकाहरूलाई लेक लागेर कति विदेशीहरू मरे, व्यवस्था गर्नु पर्दैन। त्यस्ता त्यस्ता कुराहरू धेरै छन्। म त सोझो सिधा मान्छे होइन, समाजको कुरा मैले त बोलिदिने हो, देखेको कुरा होइन। अब कतिपय चाहिँ मैले जे स्ट्याटस लेख्छु भविष्यवाणी त्यही बोल्दो रहेछ ज्योतिष, आज मैले त्यसलाई ब्लक नै गरिदिएँ। अब त्यता ब्लक गरेर के गर्नु, युट्युबबाट हेर्छ हेरोस्, मलाई मतलब भएन। मेरो युट्युब पोस्ट र उसको पोस्ट गरेको समय पनि होला। यहाँ त एकदम के कपी गर्ने अनि मेरो दुई चार कुरा जोड्ने, त्यसमा आफ्नो शास्त्र मिलाएर जोडिदिने।
यो खालको एकदम अचम्म लाग्यो मलाई, होइन। अनि अर्को कुरा, राजतन्त्र आउने नेपालमै पहिलो खुलासा गरेर पटक पटक बोल्ने केटी म मात्रै हो, अर्को कोही पनि थिएन। मलाई थाहा छैन अर्को को थियो भनेर राजतन्त्रको बारेमा बोल्ने। अहिले पछिल्लो क्रममा असाध्यै धेरै व्यक्तित्वहरू छन्, आउँछन्, जसले पनि बोल्छ, अहिले व्यक्तिले पनि बोल्न थाले। भविष्यवाणी नै चाहिनुपर्छ भन्ने छैन। भविष्यवाणी त बालेन सरकारलाई 20 वर्ष जान्छ, 15 वर्ष, 10-15 वर्ष, 5 वर्ष कसैले छुनै सक्दैनन् पनि भनेको छ नि, होइन। अब धेरै अनुसन्धान गर्न बाँकी छ। अस्तिका ती सुदन गुरुङ भन्नेको छ, अरू अरू गृहमन्त्री राखिएको छैन, कति मन्त्रालयहरू रित्तै छन्, मन्त्रीविहीन भएका छन्। यस्तो धेरै कुराहरू छ साथीहरू, होइन। देशको बारेमा आवाज उठाउन, अब सुकुम्बासीहरूको समस्या तत्काल सल्भ हुन्छ जस्तो लाग्दैन। अर्को कुरा सहकारी पीडितहरू, त्यो पनि मैले तत्काल 3 महिनाभित्रमा सबै कुरा सल्भ गर्ने मैले देख्दिनँ। कतिवटा पोइन्टेड कुराहरू छन्, ती पोइन्टेड कुराहरू पक्कै लागू हुन्छ भन्ने मलाई लाग्दैन। र राज संस्था फर्किने कुरामा पनि अब राजाको 79 वर्ष भनेको राजा जसरी पनि फर्किने, 7 र 9 79 साल भनेको राजाको समय हो र असारको 23-22 गतेसम्म उहाँ 79 नै हुनुहुन्छ। 23 गतेबाट 80 लाग्नुहुन्छ, तर 80 0 समय अलिकति अप्ठ्यारो पर्छ कि भन्ने। तर अब समय चाहिँ आएको हो, गएको समय छैन, अब धेरै पर्खिनु पर्दैन। र हृदयेन्द्रमा त एकदमै राम्रै राम्रो छ। राजा भन्ने कुरा त जति बेर एनी टाइम, तर उहाँभन्दा अगाडि हजुरबाको जोग परेको छ। त्यसैले यो कुरा पनि तपाईँहरूलाई जानकारी दिएँ। माता सविता आचार्यको युट्युब च्यानललाई फटाफट सब्सक्राइब गर्नुहोला अनि सविता आचार्यको फेसबुक आइडीमा हेर्नुहोला, मलाई फलो गर्नुहोला, एड गर्न सक्नुहुनेछ। प्राइभेट हेराउनुको लागि कुराकानी, फोटो तस्बिरबाट अनुहार हेरेर प्रत्यक्ष रूपमा भेटेर हेराउन सक्नुहुनेछ। भूत वर्तमान भविष्यका कुराहरू हुन्, आजको भोलि पुग्ने पर्ने पुग्ने कुराहरू होइनन् साथीहरू। हस् त म यति भन्दै माता सविता आचार्यको युट्युब च्यानलबाट बिदा हुन्छु। नमस्कार।